स्वागत छ। आज हामी श्रोताले पठाउनु भएको सामग्रीमा आधारित रहेर एउटा निकै गहिरो विषयमा छलफल गर्दैछौँ।
हो, साँच्चै नै गहिरो विषय छ।
यो विषय हो लोभ, पाप र मुक्ति। स्रोतहरू बाइबलका विभिन्न खण्डहरूमा आधारित छन् र यिनले हामीले सुनेको कथालाई एउटा बिल्कुलै नयाँ कोणबाट हेरेका छन्।
नयाँ कोणबाट।
हाम्रो आजको उद्देश्य चाहिँ मानव इच्छा, आदमको पहिलो पाप र स्रोतहरूमा बताइएको सृष्टिपूर्वको ईश्वरीय योजना, यिनीहरूको सम्बन्ध केलाउनु हो।
हो, र आजको छलफलको एउटा केन्द्रीय विचार छ जुन स्रोतहरूले बारम्बार उठाएका छन्।
के हो त्यो?
त्यो हो, पाप एक्कासी देखा पर्दैन, यो त पहिलेदेखि नै मनमा रहेको लोभबाट जन्मिन्छ।
लोभ।
लोभ। स्रोतहरूले कोरियन शब्द योक्सिम प्रयोग गरेका छन्, जसको अर्थ सामान्य इच्छाभन्दा धेरै गहिरो हुन्छ।
ए,
यो यस्तो चाहना हो जसले आफ्नो सीमा नाघेर, मतलब अरूको अधिकार वा परमेश्वरकै स्थान लिन खोज्छ। आदमको कथालाई यही योक्सिमको परिणामको रूपमा देखाइएको छ।
ल, यसलाई अहिले खोतलौँ न त। स्रोतहरूले शरीरको अभिलाषा र यही योक्सिम अर्थात् लोभ बीचमा एउटा महत्त्वपूर्ण भिन्नता देखाएर सुरु गरेका छन्। सुन्दा त उस्तै उस्तै लाग्छ, के फरक छ र यी दुईमा?
यो भिन्नता बुझ्नु नै यो सम्पूर्ण विश्लेषणको चाबी हो।
हो र?
हो। स्रोत अनुसार आदमको पापपछि मानव शरीर श्रापित भयो, जसले गर्दा भोक, तिर्खा, थकान जस्ता शारीरिक इच्छाहरू उत्पन्न हुन थाले।
मतलब पापभन्दा अघि यस्तो थिएन?
थियो होला, तर त्यसको प्रकृति फरक थियो। पापपछि यी इच्छाहरू, जसलाई स्रोतले शरीरको अभिलाषा भनेको छ, आफैमा पाप होइनन्।
ए,
तिनीहरू हाम्रो जैविक वास्तविकताको हिस्सा हुन्, तर तिनीहरू पापतिर तान्न सक्ने शक्तिशाली आवेगहरू हुन्। याकूब 1:14-15लाई उद्धृत गर्दै स्रोतले भन्छ, हरेक मानिस आफ्नै अभिलाषामा खिचिँदा र फस्दा परीक्षामा पर्छ। तब अभिलाषाले गर्भधारण गरेपछि त्यसले पापलाई जन्माउँछ।
एकछिनै, भनेपछि स्रोतहरूले भन्न खोजेको कुरा के हो भने हामी भित्र कुनै कुराको इच्छा जाग्नु मात्रै पाप होइन?
होइन।
जस्तै भोक लाग्नु वा कुनै सुन्दर चिज देख्दा आकर्षित हुनु, यो आफैमा गलत भएन।
भएन। पाप त तब हुन्छ जब त्यो इच्छा अनियन्त्रित भएर लोभ बन्छ र हामी त्यसलाई गलत तरिकाले पूरा गर्न खोज्छौँ।
ए,
ठ्याक्कै त्यही हो। त्यो इच्छाले हाम्रो स्वतन्त्र इच्छालाई चुनौती दिन्छ। के हामी त्यो इच्छाको दास बन्छौँ वा त्यसलाई नियन्त्रणमा राख्छौँ? यहीँनिर हो लोभको प्रवेश हुने।
अनि लोभ चाहिँ कसरी उत्पन्न हुन्छ त?
लोभ तब उत्पन्न हुन्छ जब कुनै प्राणीले भन्छ, म आफै आफ्नो मालिक हुँ, मलाई परमेश्वरले दिएको सीमाभन्दा बढी चाहिन्छ। स्रोतमा परमेश्वरको दोस्रो व्यक्तित्वले पनि यो श्रापित शरीर धारण गर्नुभयो तर पाप गर्नु भएन भनिएको छ।
हो, त्यो कुरा उल्लेख थियो।
किनभने उहाँले कहिले पनि शारीरिक अभिलाषालाई लोभ बन्न दिनु भएन।
स्रोतहरूले यहाँ परमेश्वरको दोस्रो व्यक्तित्व भन्ने एउटा अलि जटिल शब्द प्रयोग गरेका छन्। यसले श्रोतालाई अलमलमा पार्न सक्छ। यसलाई अलि सरल भाषामा भनिदिनुहोस् न।
अवश्य। परमेश्वरको दोस्रो व्यक्तित्व भन्नाले धर्मशास्त्रमा येशू ख्रिस्टलाई बुझिन्छ, जो मानव रूपमा पृथ्वीमा आउनुभयो। स्रोतहरूको तर्क के हो भने उहाँले पनि हामीले जस्तै भोक, तिर्खा र थकान जस्ता शारीरिक इच्छाहरू अनुभव गर्नुभयो। उहाँलाई पनि प्रलोभनहरू आए।
तर उहाँले पाप गर्नु भएन।
गर्नु भएन, किनकि उहाँको स्वतन्त्र इच्छा पूर्ण रूपमा परमेश्वरप्रतिको प्रेम र आज्ञाकारितामा आधारित थियो। त्यसैले उहाँको अभिलाषा कहिल्यै पनि यक्षिम वा त्यो विनाशकारी लोभमा परिणत भएन।
ए,
यसले नै छलफलको केन्द्रीय द्वन्द्व प्रस्तुत गर्छ, प्रेम विरुद्ध लोभ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनभने यसले हामीलाई अदनको बगैँचाको त्यो प्रसिद्ध कथामा लैजान्छ।
त्यही पुग्यौँ हामी।
हामी सबैलाई सर्प, हौवा र त्यो निषेध गरिएको फलको कथा थाहा छ। तर यी स्रोतहरूले एउटा फरक मनोवैज्ञानिक दृष्टिकोण प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार हवाले त्यो फल छुनुभन्दा पहिले नै आदममा समस्या थियो।
हो, र यो नै स्रोतहरूको सबैभन्दा शक्तिशाली तर्क हो।
हो र?
उनीहरू भन्छन् कि आदमको लोभ त्यो फलको लागि थिएन,
थिएन, के को लागि थियो त?
हौवाको लागि थियो।
हौवाको लागि।
हो, परमेश्वरले हौवालाई आदमको सहायकको रूपमा बनाउनु भएको थियो, तर आदमले परमेश्वरलाई भन्दा हौवालाई बढी प्रेम गर्न थाल्यो।
ए,
उसको हृदयमा हौवा परमेश्वरको स्थानमा पुगिन्, मतलब उनी आदमको लागि मूर्ति बनिन्।
यो एक सूक्ष्म तर एकदमै विनाशकारी परिवर्तन थियो।
एकछिन है, यो त निकै ठूलो कुरा भयो। भनेपछि हामीले सानैदेखि सुनेको त्यो स्याउको कथा त मुख्य विषय नै होइन रहेछ।
होइन।
मुख्य समस्या त आदमको हृदयमा थियो, त्यो पनि हौवाले फल छुनुभन्दा अगाडि नै। यसले त पुरै घटनालाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ त।
हो, पुरै बदलिदिन्छ। स्रोतले तर्क गर्छ कि जब आदमले हौवालाई फल खाएपछि मृत्युको मुखमा देखे, उसले एउटा चुनौटको सामना गर्यो।
कस्तो चुनौट?
कि त परमेश्वरको आज्ञा मानेर हौवा बिना एक्लै बाँच्नु वा परमेश्वरको आज्ञा तोडेर हौवासँगै मर्नु।
अनि उसले?
उसले दोस्रो विकल्प रोज्यो। यो उसको तर्फबाट जानी जानी गरिएको अवज्ञा थियो, जुन हौवाप्रतिको उसको त्यो मूर्तिपूजक प्रेमबाट जन्मेको थियो।
तर के यसलाई एक प्रकारको दुःखद प्रेम कथाको रूपमा हेर्न सकिँदैन र? आफ्नो प्रेमको लागि सबै कुरा, यहाँसम्म कि आफ्नो सृष्टिकर्तासँगको सम्बन्ध पनि त्याग्ने। स्रोतहरूले यसलाई किन यति नकारात्मक रूपमा मात्र चित्रण गरेका छन्?
यो निकै राम्रो प्रश्न हो। मानवीय दृष्टिकोणबाट हेर्दा यो एउटा दुखद रोमान्स जस्तो देखिन सक्छ।
देखिन्छ नि।
तर स्रोतहरूको धर्मशास्त्रीय विश्लेषण अनुसार कुनै पनि प्रेम, चाहे त्यो जतिसुकै महान किन नहोस्, जब त्यसले सृष्टिकर्ताको स्थान लिन्छ, त्यो मूर्तिपूजा बन्छ।
ए, कुरा त्यो हो।
हो, आदमको प्रेम गलत थिएन, तर त्यसको प्राथमिकता गलत थियो। उसले सृष्टिलाई सृष्टिकर्ताभन्दा माथि राख्यो।
भनेपछि सर्पको प्रलोभनले पाप सृजना गरेको होइन?
होइन, त्यसले त आदमको हृदयमा पहिलेदेखि नै लुकेको मूर्तिपूजालाई बाहिर ल्याइदियो मात्र।
अनि त्यो नखानु भन्ने आज्ञा नि?
त्यो आज्ञा त एउटा परीक्षण थियो जसले उसको स्वतन्त्र इच्छाको वास्तविक अवस्थालाई सतहमा ल्याइदियो।
यदि आदमको पापको जड उसको त्यो गलत प्रेम थियो भने र त्यो परीक्षाले त्यसलाई बाहिर मात्र ल्याएको हो भने यसले एउटा झनै ठूलो र अलि अप्ठ्यारो प्रश्न खडा गर्छ।
के प्रश्न?
के सृष्टिकर्तालाई यो सबै थाहा थिएन र? के उहाँले यो सबै हुँदैछ भनेर हेरिरहनु भएको थियो?
हो, यो प्रश्नले हामीलाई स्रोतको सबैभन्दा दिमाग घुमाउने विचारतर्फ डोर्याउँछ।
त्यो के हो भने?
परमेश्वरलाई यो सबै हुन्छ भन्ने पहिले नै थाहा थियो।
ठ्याक्कै।
क्रुसिफिक्सन प्लान बी थिएन।
थिएन।
यो विषयमा स्रोतहरू एफएसी र प्रकाशको पुस्तकलाई उद्धृत गर्दै एकदम स्पष्ट छन्। उनीहरू भन्छन् कि थुमाको बलिदान संसारको उत्पत्तिभन्दा अघि नै योजना गरिएको थियो।
संसार बन्नुभन्दा अघि नै।
हो, यो कुनै आकस्मिक घटनाको प्रतिक्रिया थिएन, बरु एउटा पूर्वनिर्धारित योजना थियो।
अनि यसको उद्देश्य के थियो त?
यसको उद्देश्य बहुआयामिक थियो। एउटा त परमेश्वरको प्रेम र न्याय एकैसाथ प्रदर्शन गर्नु, अर्को पाप कति गम्भीर कुरा हो भनेर देखाउनु, र अन्ततः पापलाई उन्मूलन गरेर सृष्टिलाई त्यो श्रापबाट मुक्त गरी पूर्णतामा पुर्याउनु।
यो पूर्वनिर्धारित भाग्यको कुराले त स्वतन्त्र इच्छाको अवधारणामाथि नै प्रश्न उठाउँछ नि, होइन र?
हो, उठाउँछ।
यदि आदमको पतन योजनाको हिस्सा थियो भने के ऊ साँच्चै दोषी थियो त? के ऊ केवल एउटा ईश्वरीय नाटकको पात्र मात्र थियो? स्रोतहरूले यो द्वन्द्वलाई कसरी सम्बोधन गरेका छन्?
यो धर्मशास्त्रको सबैभन्दा ठूलो र गहिरो बहसमध्ये एक हो र स्रोतहरूले यसलाई सिधै सामना गरेका छन्। उनीहरूका अनुसार परमेश्वरको पूर्वनिर्धारित योजनाले मानवको स्वतन्त्र इच्छालाई रद्द गर्दैन, बरु त्यसलाई आफ्नो बृहत उद्देश्यमा समावेश गर्छ।
कसरी?
उनीहरूले यसलाई यसरी प्रस्तुत गर्छन्, परमेश्वरले आदमलाई छनौट गर्ने क्षमता दिनुभयो र उहाँलाई आफ्नो सर्वज्ञानले यो पनि थाहा थियो कि आदमले आफ्नो स्वतन्त्र इच्छाको प्रयोग गरेर गलत छनौट गर्नेछ।
ए
मुक्तिको महान कथाको सुरुवात बनाउनुभयो।
वाह! भनेपछि आदमको छनौट वास्तविक थियो, तर त्यो छनौटको परिणाम परमेश्वरको ठूलो योजनाभन्दा बाहिर थिएन?
हो, त्यस्तै बुझ्न सकिन्छ।
स्रोतहरूले एउटा काल्पनिक प्रश्न पनि सोधेका छन्, यदि आदमले त्यो परीक्षा पास गरेको भए के हुन्थ्यो?
हो, सोधेका छन् र यसको जवाफ मानिसको लागि अज्ञात छ भन्ने निष्कर्ष निकालिएको छ, किनभने त्यो कहिले भएन।
खै के अनुमान त गरेका होलान् नि?
केही सम्भावनाहरू प्रस्तुत गरेका छन्। यदि आदमले आज्ञा पालन गरेको भए परमेश्वरले आफ्नो उद्देश्य पूरा गर्न फरक बाटो अपनाउनुहुन्थ्यो होला। तर स्रोतले यहाँसम्म सुझाव दिन्छ कि सायद परमेश्वरले जानाजानी पतन हुने आदमलाई नै पहिलो आदमको रूपमा राख्नुभयो।
जाना जाने किन?
किनभने उसको पतनले नै क्रुसद्वारा मुक्तिको त्यो महान योजना अगाडि बढाउन आवश्यक थियो। यसले के देखाउँछ भने हरेक व्यक्ति कहिले र कहाँ जन्मिन्छ भन्ने कुरा पनि त्यो सृष्टिपूर्वको योजनाको हिस्सा हो।
यो साँच्चै गहिरो कुरा हो। अब यसलाई अघि उल्लेख गरिएको परमेश्वरको दोस्रो व्यक्तित्वसँग जोडौँ न त।
हुन्छ।
यदि पहिलो आदम पतन हुनको लागि नै थियो भने स्रोतहरूले अन्तिम आदम भनेर चिनाएको व्यक्तित्वको भूमिका के हो?
यो एकदमै महत्त्वपूर्ण तुलना हो र यसले पूरा कथालाई एक ठाउँमा ल्याउँछ।
कसरी?
हेर्नुहोस्, पहिलो आदमले लोभमा आधारित अवज्ञाद्वारा पृथ्वीमाथिको आफ्नो अधिकार शैतानलाई सुम्पियो।
ऊ पृथ्वीको संरक्षक थियो।
हो, तर उसले आफ्नो मालिक परिवर्तन गर्यो। अन्तिम आदम अर्थात् येशू साँचो मालिक र उत्तराधिकारीको रूपमा आउनुभयो।
उहाँले पनि त प्रलोभनको सामना गर्नुभयो।
हो, गर्नुभयो। तिनी प्रलोभनहरू जुन पहिलो आदमले सामना गरेको थियो र अझ बढी। तर परमेश्वरप्रतिको पूर्ण प्रेम र आज्ञाकारिताले गर्दा उहाँले कहिल्यै पाप गर्नु भएन। उहाँले पृथ्वीमाथिको आफ्नो अधिकार कहिल्यै गुमाउनु भएन।
र क्रुसिफिक्सनमा शैतानको भूमिका नि, यदि यो सबै परमेश्वरको योजना थियो भने शैतानले त्यसमा कसरी सहयोग पुर्यायो? के ऊ पनि परमेश्वरको योजनाको हिस्सा थियो र?
स्रोतका अनुसार त्यो शैतानको तर्फबाट भएको एउटा ठूलो रणनीतिक गल्ती थियो।
गल्ती?
हो, जुन उसको निराशा र अहंकारबाट जन्मेको थियो। अन्तिम आदमलाई कुनै पनि हालतमा भ्रष्ट गर्न नसकेपछि शैतानले उहाँलाई मार्नु नै एकमात्र विकल्प सोच्यो।
ए,
उसलाई लाग्यो होला कि यदि मालिकलाई नै हटाइदियो भने सम्पत्ति मेरो हुन्छ। यो उसको अन्तिम र सबैभन्दा हताश प्रयास थियो। तर यसो गरेर शैतानले अन्जानै मुक्तिको लागि परमेश्वरको पूर्वनिर्धारित योजना पूरा गरिदियो।
यो त चेसको खेल जस्तै भयो, होइन र?
हो, एकदम।
जहाँ एउटा खेलाडीले आफूले जितिरहेको सोच्छ, तर वास्तवमा ऊ विपक्षीको ठूलो चालमा फस्दै गरेको हुन्छ।
ठिकै। शैतानले चेकमेट गर्न खोज्यो, तर आफै चेकमेट भयो। उसले सोचेको थियो कि उसले जितिरहेको छ, तर वास्तवमा ऊ परमेश्वरको ठूलो योजनाको एउटा हिस्सा बनिरहेको थियो।
हो, यो एकदमै सटिक उदाहरण हो। यस दृष्टिकोणबाट हेर्दा क्रुसिफिक्सन एउटा दुखद घटना मात्र नभई परमेश्वरको प्रेमको अन्तिम प्रदर्शन थियो।
र पाप तथा मृत्युलाई परास्त गर्ने माध्यम पनि।
हो, त्यही हो। यो त्यो क्षण थियो जहाँ शैतानको शक्ति तोडियो, मृत्युको बन्धन चुडियो र मानवताको लागि मुक्तिको बाटो सधैँका लागि खुल्यो।
त्यसो भए यो सबैको अर्थ के हो त? हामीले एउटा परिचित कथालाई लिएर त्यसको बाहिरी कार्यभन्दा भित्री प्रेरणाको गहिरो विश्लेषण गर्यौं।
गर्यौं।
यो स्याउ वा फलको बारेमा होइन, यो त हामीले परमेश्वरभन्दा बढी केलाई प्रेम गर्न रोज्छौँ भन्ने बारेमा हो। पहिलो आदमको लागि त्यो हव्वा थिइन् र त्यसले नै उसको पतन गरायो। यी स्रोतहरूले हामीलाई आफ्नै हृदयभित्र हेर्न बाध्य बनाउँछन्। हो, र यसको केन्द्रीय सन्देश यो हो कि त्यो विनाशकारी योगसिम वा लोभलाई जित्न सक्ने एकमात्र शक्ति प्रेम हो।
कस्तो प्रेम?
विशेष गरी क्रुसमा देखाइएको परमेश्वरको निस्वार्थ र बलिदानपूर्ण प्रेमलाई बुझ्नु र स्वीकार्नु। स्रोतका अनुसार जब कुनै व्यक्तिले त्यो प्रेमको गहिराईलाई साँच्चै बुझ्छ, तब मात्र उसले साँचो रूपमा आज्ञाहरू पालन गर्न सक्छ।
डरले वा कर्तव्यले होइन।
होइन, कृतज्ञता र प्रेमले गर्दा। त्यो प्रेम नै अभिलाषालाई लोभ बन्नबाट रोक्ने शक्ति हो।
र अन्तमा स्रोतहरूमा भनिएको एउटा कुराले मलाई सोच्न बाध्य बनायो।
कुन कुराले?
त्यसमा भनिएको छ कि आदमको सृष्टिको उद्देश्य उसले शहादत अर्थात् मार्टिडम मार्फत आज्ञाहरूको सत्यता प्रमाणित गरोस् भन्ने थियो। परमेश्वरले आदमको लागि आफूलाई बलिदान दिनुभयो र उहाँ चाहनुहुन्थ्यो कि आदमले पनि उहाँलाई प्रेम गरेर आफ्नो जीवन बलिदान दियोस्, मतलब आफ्नो इच्छालाई परमेश्वरको इच्छामा समर्पित गरोस्।
यो गहिरो कुरा छ।
यसले सोच्नको लागि एउटा प्रश्न खडा गर्छ। यदि प्रेमलाई अन्तिम बलिदानद्वारा परिभाषित गरिन्छ भने कुनै प्राणीको स्वतन्त्र इच्छा तब मात्र पूर्ण हुनुको अर्थ के हो जब ऊ आफ्नो सृष्टिकर्ताको प्रेमको खातिर त्यही बलिदान दिन अर्थात् आफ्नो इच्छा पूर्ण रूपमा समर्पण गर्न तयार हुन्छ?